हिमाल पहाड तराई मधेस एक बनाउनलाई।
अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरेर गैर आवासीय नेपाली सङ्घ कुवेतका अध्यक्ष श्री विकास सिंह ठकुरीज्यूलाई पनि विशेष अतिथिज्यूको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। जनजाति महासङ्घ प्रवास सभा कुवेतका अध्यक्ष श्री बलबहादुर काम्बाङज्यूलाई पनि अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। पत्रकार महासङ्घ कुवेतका अध्यक्ष श्री राजमल्ल ठकुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ओके। हुन्छ, मैले सूचना प्राप्त गरेको छु। पत्रकार महासङ्घ कुवेतका अध्यक्ष श्री राजमल्ल ठकुरीज्यूको प्रतिनिधित्व गर्दै आकाश शेर्पाज्यू आउनुभएको थियो र उहाँ पनि कारणवश यहाँबाट गइसकिसक्नु भएको छ। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। गैर आवासीय नेपाली कुवेत सङ्घका पूर्व अध्यक्ष, समाजसेवी तथा उदयपुर मिलिजुली समाजका संरक्षक श्री युवक राईज्यूलाई पनि अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनु होलाको लागि हार्दिक अनुरोध गर्छु। सम्भवतः उहाँ पनि आउँदै हुनुहुन्छ होला। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। त्यस्तै गरेर गैर आवासीय नेपाली सङ्घ कुवेतका पूर्व अध्यक्ष, व्यवसायी तथा समाजसेवी श्री रणध्वज राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ पनि।
हिमाल पहाड तराई मधेस एक बनाउनलाई श्रमदानको माध्यमबाट देशैभरि विकास गरी भिर पाखा खोला बगर मोहर बनाउनलाई गाउँ बस्ती सहर बजार आएको छ श्रमपिता, दुखी गरिब असहायको भविष्य बनाउनलाई। सोचौँ बुझौँ अब हामी कति बस्नु दासी भई, भ्रष्टाचारले सीमा नाग्यो जागौँ देश बनाउनलाई। युगौँ युगमा पाएका छौँ सच्चा सपुत श्रमपिता, समयमै एकता भई हिँडौँ देश बनाउनलाई। श्रम संस्कृति र प्रविधिको अधिक प्रयोग गरी जनलहर भिजाई विकास गरौँ देश बनाउनलाई। माटो बोल्छ, माटो बोल्छ, यो देशको माटो बोल्छ, भ्रष्टाचारको अन्त्य गरौँ सुखी देश बनाउनलाई। युगौँ युगमा युगौँ युगको अन्याय र अत्याचारको अन्त्य गर्न माटोमा नै भोट हालौँ विकसित देश बनाउनलाई। श्रम संस्कृति पार्टी आयो देश बनाउनलाई, हिमाल पहाड तराई मधेस एक बनाउनलाई। धन्यवाद।
उसले त्यहाँ बसेको मन्थली 20-20 हजार रुपियाँ आइसी तिर्ला है, उसले त्यहाँ खानु पऱ्यो। हेर्नुहोस्, त्यहाँ हाम्रो जति पनि उत्पादन हुन्छ त्यहाँ पनि हुने भयो। त्यसो भने यसरी विकास गर्नु सक्ने हो भने त्यो अरूले भनेको मान्ला नमान्ला, तर हर्क साम्पाङले त्यो भन्यो भने मान्छ, सुन्छ मान्छेले। त्यो खालको तरिकाले उहाँले गर्नुभयो भने त्यो एउटा मैले राम्रो एउटा स्थिति देख्छु हेर्नुहोस् हर्क साम्पाङको गर्दाखेरि। र सँगसँगै मलाई सबैभन्दा एउटा दुःख लाग्ने चाहिँ कस्तो भइदियो भने नयाँ आउँदै गर्दा पनि बाहिर जेसुकै भन्नुहोस्, लोकप्रियताको आधारले चाहिँ होइन आएको त्यो भन्नुभन्दा पनि कुनै पनि पार्टी आउँदै गर्दा पनि मै सर्वेसर्वा, मैले मात्रै पुरै देश धान्छु भन्ने यो मानसिकताले गर्दाखेरि कस्तो भइदियो भने हामी देशभित्र हेर्नुहोस्, हामी विभिन्न रूपमा के अब भौगोलिक रूपमा, जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा हरेक कुरामा चाहिँ अलग अलग छौँ। हेर्नुहोस्, एउटै मात्रै कुनै पनि धर्मले, एउटै मात्रै तपाईँलाई जातले अथवा एउटै मात्रै समुदायले, भूगोलले एक्लो रूपमा गर्नु सक्छु भन्ने स्थिति नै छैन। हेर्नुहोस्, यति धेरै विविधता भएको ठाउँमा चाहिँ कुनै एउटा नयाँ लिडर आउँदै गर्छ भने उसले प्रष्ट के भन्नु सक्नु पऱ्यो भने म आउँदै गर्दा म अघि मैले भने जस्तै म यो क्षेत्र सम्हाल्छु, म सबै सम्हाल्छु भन्ने स्थिति भइदियो भने एक समय सकेपछि ऊ आफू बिस्तारै हराउँदै जान्छ। हेर्नुहोस्, त्यो नहुनुको लागि हर्क साम्पाङसँग मैले धेरै नै सम्भावनाहरू देखेको छु। हेर्नुहोस्, धेरै नै राम्रो सम्भावना देखेको छु।
उहाँले मेन चाहिँ मैले भने जस्तै म चाहिँ यहाँबाट चाहिँ आयात र निर्यातमा म कन्ट्रोल गर्छु होइन। बढीभन्दा बढी अहिले हामीले नेपालबाट बाहिर पठाउने भनेको अलैँची, गलैँचा, घटमा घटमा तेलहरू छ होइन। यो छ, यो यति मात्रै होइन, यति पठाउँछौँ हामीले, मानौँ न 2 खर्बको पठाउँछौँ भने 10-12 खर्बको चाहिँ फेरि हामी बाहिरबाट लिएर खान्छौँ। हेर्नुहोस्, त्यो मात्रै रोक्नु सक्ने हो भने पनि होइन, विदेशमा गएर तपाईँले 3-4 लाख तिरेर चाहिँ त्यो 25, 30, 40 हजार कमाउनुभन्दा म त्यतिको गर्नु त म नेपालभित्रै दिन्छु, हामीसँग खाली जमिनहरू छ भनेर भन्ने हो भने जनताले पनि कति आउँछ हेर्नुहोस् होइन। संसदीय पार्टीको म तपाईँहरूलाई बढीभन्दा बढी चाहिँ त्यता फोकस गरिदिनु भयो भने होइन, यसले राज्यलाई पनि फाइदा भयो होइन, देशलाई पनि फाइदा भयो। हामीले पठाएको रिमिट्यान्सको पनि देश विदेश सदुपयोग हुने हो। हेर्नुहोस्, सकेसम्म तपाईँहरूको एजेन्डा यो होस् होइन। तपाईँहरूले चाहिँ भोलि घोषणा तपाईँले गर्दै गर्दा जनतासँग जाँदै गर्दाखेरि तपाईँहरूको मूल उद्देश्य यो होस् होइन। भोलि हामी आउँदै गर्दाखेरि कम्तीमा पनि सबैलाई विदेश जानु हामी रोक्न सक्दैनौँ होइन। उयो विश्वको सबैभन्दा शक्तिशाली अमेरिका त यहाँ आएर काम गर्दैछ, अमेरिकाभन्दा धेरैजना हुन्छ भने हाम्रो जस्तो एकदमै गरिबहरूमध्ये एउटा देशले चाहिँ म चाहिँ सबै रोक्छु, विदेश पठाउनु, विदेश जानुबाट रोक्छु भन्नु त्यो भनेको अव्यवहारिक हुन्छ, अवैज्ञानिक हुन्छ। तर त्यसो भन्दै गर्दा कम्तीमा पनि 35-40 हजार कमाउनुलाई जानु पर्दैन है, मसँग त्यो खालको एजेन्डा छ, त्यो खालको भिजन छ भनेर बढीभन्दा बढी चाहिँ संसदीय पार्टीले चाहिँ त्यो एजेन्डा बोकेर हिँड्नुभयो भने त्यसले देशलाई फाइदा गर्छ, राज्यलाई पनि फाइदा गर्छ, पार्टीको पनि एउटा आउँदै गर्दा हो यो ठिक छ है, यो अहिले चाहिँ वैज्ञानिक तरिकाले चाहिँ लागू भयो, यो देशमा लागू गर्नुपर्छ भन्ने सबैलाई लाग्छ। हेर्नुहोस्, त्यही भएर फेरि पनि भन्छु, एउटै चाहिँ पार्टीले, एउटै उसले के अरे समुदायले, एउटै चाहिँ उसले म देशै चलाउँछु भन्ने तरिकाले जाने हो भने यो हुने केही पनि होइन। हेर्नुहोस्, यो अहिले फेरि कस्तो हुन्छ भने दुःख लाग्दो कुरा, तपाईँलाई संसद भनेको गणितको खेल हो। हेर्नुहोस्, अब हिजोसम्म होइन तिनवटा पार्टीको थियो, पछि राजसपा आउनुभयो, विभिन्न आउनुभयो, अब फेरि अहिले नयाँ तरिकाले धेरै आउनु भएको छ। यति ढिलो सरकार बन्ने स्थिति छ हेर्नुहोस् यो बेलामा होइन, अझ हामीले सोचेको भन्दा झन् खतराको हुने स्थिति छ अब देशमा, बुझ्नुभयो नि। अर्को कुरो हामीले के बुझिसक्यौँ भने यदि 50-60 हजार मान्छे मात्रै बाहिर आउने हो भने राज्य एक प्रकारको शून्यताको स्थितिमा जान्छ भन्ने पनि थाहा भइसकेको छ। यस्तो स्थितिमा चाहिँ कोही पनि एकदमै भड्काउ तरिकाले होइन, अलिकति यो हुन्छ नि तपाईँलाई उत्तेजित तरिकाले भन्नुभन्दा चाहिँ हरेक पार्टीहरूले चाहिँ सकेसम्म चाहिँ विचार मिल्ने, सिद्धान्त मिल्ने पार्टीहरू तपाईँलाई पार्टी एकता गरेर चाहिँ होइन हामी अगाडि जान सक्यौँ भने र बढीभन्दा बढी फोकस आलोचना भन्दा पनि मैले फेरि पनि भने आलोचना भन्दा पनि आलोचना पनि राजनीतिमा चाहिन्छ हेर्नुहोस्, तर 10% आलोचना 90% चाहिँ आफ्नो भिजनमा पनि एकदम वैज्ञानिक भिजन फेरि नहुने तरिकाले गर्न थाल्यो भने अहिलेको सबैले बुझ्छ। हेर्नुहोस्, अमेरिकामा एउटा आइफोन आज लन्च भयो भने भोलिपल्ट हरेक देशमा पुगिसकेको हुन्छ। विश्वमा कुनै पनि केही घटना हुँदैछ भने संसारले थाहा पाउँछ। त्यो युवावर्गलाई अट्र्याक्सन गर्नुको लागि हिजोको जस्तै भनेर अथवा आफूसँग 10-15 हजार मान्छे वरिपरि राखेर चाहिँ मै सर्वेसर्वा भनेर जाने स्थिति भयो भने यसले केही पनि फाइदा गर्दैन हेर्नुहोस् होइन। त्यही पनि भएर फेरि पनि भन्छु, जति संसदीय पार्टी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको एजेन्डा बढी बढी भन्दा मैले अघि भने जस्तै हामीले यो देशको 20% जिम्मा हामी लिन्छौँ, लिँदै गर्दाखेरि हामी कृषिहरूमा हाम्रो मेन फोकस यहाँ हुन्छ भनेर चाहिँ गइदिनु भयो भने यो सबैलाई फाइदा हुने कुरा हो। यति भन्दै अब अरू साथीहरू उता पनि अर्को कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो अतिथिजीहरू होइन जानुपर्ने भने उहाँले मन्तव्य राख्नुपर्ने हुन्छ। यति भन्दै मैले मेरो कुरा टुङ्गाएँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली दिउँ। गैर अवश्य नेपाली कुवेत सङ्घका पूर्व अध्यक्ष, समाजसेवी तथा उदयपुर मिलिजुली समाज कुवेतका संरक्षक श्री युवक राईज्यूलाई उहाँले आफ्नो भनाइहरू राखेर गइसकिसक्नु भएको छ। एकदमै सम्भावनाको बारेमा पनि उहाँले आफ्नो विचार राख्नुभयो र हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टी चाहिँ किन फरक छ भन्ने बारेमा पनि उहाँले प्रस्ताव जानुभएको छ र विशेष प्रकारले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्का पनि हामी जन्मिँदा माटैमा जन्मिन्छौँ, हामी खेल्दा हुर्किँदा माटैमा हुर्किन्छौँ, हाम्रो हरेक कर्म हरेक कुराहरू माटैमा हुन्छ भने भोट किन माटोमा नदिने होइन? त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह पनि माटो रहेको छ र कार्यक्रमलाई म अगाडि बढाउनेछु।
श्रमदानको माध्यमबाट देशैभरि विकास गरी भिर पाखा खोला बगर मुहर बनाउनलाई गाउँ बस्ती सहर बजार आएको छ श्रमपिता, दुखी गरिब असहायको भविष्य बनाउनलाई। सोचौँ बुझौँ अब हामी कति बस्नु दासी भई, भ्रष्टाचारले सीमा नाग्यो, जागौँ देश बनाउनलाई। युगौँ युगमा पाएका छौँ सच्चा सपुत श्रमपिता, समयमै एकता भई हिँडौँ देश बनाउनलाई। श्रम संस्कृति र प्रविधिको अधिक प्रयोग गरी जनलहर भिजाई विकास गरौँ देश बनाउनलाई। माटो बोल्छ, माटो बोल्छ, यो देशको माटो बोल्छ, भ्रष्टाचारको अन्त्य गरौँ सुखी देश बनाउनलाई। युगौँ युगमा युगौँ युगको अन्याय र अत्याचारको अन्त्य गर्न माटोमा नै भोट हालौँ विकसित देश बनाउनलाई। श्रम संस्कृति पार्टी आयो देश बनाउनलाई, हिमाल पहाड तराई मधेस एक बनाउनलाई। धन्यवाद।
उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। आज यस श्रम संस्कृति महाअभियान प्रभात सभा कुवेत घोषणा सभा कार्यक्रममा आसीन प्रमुख अतिथि त अहिले हुनुहुन्न, तर उहाँले आसन ग्रहण गरेर गइसक्नु भए पनि म स्टेजबाट सम्झन चाहन्छु। प्रमुख अतिथिज्यू, सबै आउनु भएको विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र मिडियाकर्मीज्यूहरू, कलाकार मित्रहरू, पञ्चेबाजा टिम र हाम्रो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्न भनी आफ्नो अमूल्य समय निकालेर समस्याको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रिय महानुभावज्यूहरूलाई म इन्दिराको व्यक्तिगत तर्फबाट र हाम्रो श्रम संस्कृति महाअभियान प्रभात सभा कुवेतको होल टिमको तर्फबाट एकदम नमन नमस्कार। जय माता। कार्यक्रम दिनभरि गर्दाखेरि कस्तो लाग्यो त्यो त तपाईँहरूकै भव्यताका साथ सफल पार्नको निमित्त सुरुदेखि अन्त्यसम्म